आज सँगै देखिनु भएको छ र सँगै यहाँ उपस्थित भएर
उहाँलाई देखेपछि म जहिले पनि अलिकति आफै टाढिन खोज्छु, किनभने मलाई डर फिल भएर आउँछ, किनभने त्यो मलाई इज्जतको डर हो।
हाम्रो चाहिँ सुशील होइन, मलाई थाहा छैन ऊ किन ओजेलमा अलिकति परे जस्तो मलाई अनुभव भयो। एक्टिङमा राम्रो, फाइटमा राम्रो, गुड लुकिङ।
अञ्जनाको बारेमा के सुन्छु, बजारमा सबैले घमण्डी भन्छ, अञ्जना घमण्डी छ भनेर मलाई सोध्छ।
आफूलाई त्यहाँ देख्दाखेरि यो प्रोटेस्ट पछाडि यो फिल्म भएको भए म कसरी एक्ट गर्थेँ होला भइरहेको थियो मलाई आफैलाई।
अडियन्सहरूले नै बरु एक्सन स्टार होइन सुशील कलाकार भन्दै पुग्छ।
नयाँ एक्सन स्टार आइ नै सक्नुभयो।
मलाई नि खासमा यो ट्यागको लोभ त केही पनि होइन, अब नेक्स्ट फिल्म प्रोजेक्टमा नराख्दा नि हुन्छ भन्छु म चाहिँ।
हाम्रो एरामा त्यो एक्सन त हुन्थ्यो, तर नायकहरूले बढी गर्नुहुन्थ्यो।
सानो नि नभनौँ, ठुलो पनि नभनौँ।
करिश्मा चाहिँ सानै हुनुहुन्थ्यो त्यति बेला।
अब म चाहिँ सानो भन्दा नि अलिक बोका बोका उमेरको थिएँ।
एक्सन मात्रै होइन, अब परेको खण्डमा जस्तो पनि गर्नुपर्ने हुन्छ।
दाजुभाइको मित्रता सदैव रहिरहेको छ। आज सँगै देखिनु भएको छ र सँगै यहाँ उपस्थित भएर चलचित्र परिवर्तनको टिजर हेरिसकेपछि आफ्नो मनमा लागेका कुराहरू उहाँले व्यक्त गर्नुहुनेछ। सुरुमा म निर्देशक शोभित बस्नेतलाई यो माइक्रोफोन दिँदैछु।
नमस्ते। हुन त मिडिया देखेर कहिले पनि मलाई बोल्न डर लाग्दैन, खुलेर बोल्छु, तर आज चाहिँ डर लागिरहेको छ। किन भन्दा चलचित्र क्षेत्रमा आएर पहिलोचोटि मैले एक्सन भन्न पाएको व्यक्तित्व यहाँ हाम्रो अगाडि हुनुहुन्छ, जसलाई मैले पहिलो एक्सन भनेपछि मैले चलचित्र क्षेत्रमा पाइला टेकेको थिएँ। त्यसैले गर्दा कता कता डर लाग्छ। उहाँलाई देखेपछि म जहिले पनि अलिकति आफै टाढिन खोज्छु, किनभने मलाई डर फिल भएर आउँछ, किनभने त्यो मलाई इज्जतको डर हो। उहाँ हुनुहुन्छ करिश्मा मानन्धर। उहाँलाई हृदयदेखि नै ढोग्न चाहन्छु, किनभने मेरो पहिलो फिल्ममा पहिलोचोटि एउटा अत्यन्त व्यस्तको बाबुजी त यो नयाँ केटालाई के गर्नुपर्छ भनेर उहाँले टाइम दिएर जुन काम गरिदिनु भयो, त्यो जहिले नि उहाँको ऋणी हुनेछु। र आज यो चलचित्रको टिजरमा हुन त अहिलेको उदाउँदो नायक सुशीलजी जुन अहिले एक्सनमा एकदम चम्किराख्नु भएको छ, उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। र यसै गरी अहिले नयाँमा हामी पहिला गौरी मल्ल, निरुता सिंहहरूलाई हामीले अभिनयका खानी भन्थ्यौँ, त्यस्तै अहिले अञ्जनाजी देखिराख्नु भएको छ, उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। र सम्पूर्ण टिम परिवर्तन निर्देशक हाम्रो द्वन्द्व निर्देशक श्रीको एकदम राम्रो काम देखिएको छ, बन्देको राम्रो टिजर छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र धेरै बोलिनँ, मैले भनिहालेँ नि, करिश्माजी अगाडि भएपछि शोभित भनेको सातो जान्छ। फेरि पनि म हृदयदेखि उहाँलाई नमन गर्दै म यो माइक सचेतजीलाई दिन चाहन्छु। र परिवर्तन राम्रो देखिएको छ टिजरमा, फिल्म पनि यस्तै राम्रो हुन्छ भन्ने विश्वास छ। धन्यवाद।
एकदमै बवाल लाग्यो यो टिजर हेर्दाखेरि होइन। हाम्रो श्री श्रेष्ठ अझ कति नेपाली फिल्महरूमा विदेशबाट पनि फाइट डाइरेक्टरहरू ल्याएर होइन एक्सन गराउने गरिन्छ, तर यो परिवर्तनको टिजर हेरेपछि तर श्रीले योभन्दा अगाडि पनि धेरैचोटि आफूले आफूलाई प्रुभ गरिसकेको मान्छे हो होइन। यो अहिले परिवर्तनको टिजर हेर्दाखेरि मेरो के भन्ने पैतालादेखि टाउकोसम्म सिरिङ्ग भएर आएको थियो कि, त्यति राम्रो काम गरेको छ श्री श्रेष्ठले। हाम्रो नेपाली फिल्ममा एक्सन गर्नको लागि श्री श्रेष्ठ छौन्जेल कुनै पनि विदेशी टेक्निसियन ल्याउनु पर्दैन भनेर श्रीले फेरि एकचोटि साबित गरिदिएको छ। बधाई छ श्री। र यस परिवर्तन टिजर हेर्दा जति मजा लाग्यो होइन, फिल्म अझ अझ राम्रो हुनेछ भन्ने मैले आशा पनि लिएको छु। हाम्रो सुशील श्रेष्ठजी योभन्दा अगाडि आउट लमा पनि होइन हामीले धेरै इन्टरभ्यू गरेका थियौँ, हामी यहाँ धेरै मिडिया छौँ हाम्रै होइन, त्यो बेला नि भयङ्करै तारिफ गरेको थिएँ मैले सुशीलजीको होइन। र यो परिवर्तनबाट जुन मलाई कास्टिङमा एक्सन स्टार भनेर दिनुभएको थियो होइन, नयाँ एक्सन स्टार आइ नै सक्नुभयो, बवाल छ। अब अञ्जनाजीको त होइन उहाँको नि म फ्यान नै हुँ, पुजार सार्की, महाभोज धेरै फिल्म हेरेको छु मैले उहाँको होइन। र यी दाइले हाम्रो करिश्मा मानन्धर दिदीको बारेमा जे भन्नुभयो, उहाँले पहिलोचोटि एक्सन करिश्मा मानन्धर दिदीलाई गरी भन्नुभयो होइन। उहाँको पहिलो फिल्म थियो राजकुमार। र करिश्मा दिदीसँग चाहिँ होइन म चाहिँ पहिलोचोटि ग्रुप डान्सर भएको फिल्म पनि त्यही नै थियो। सलल गण्डकी तरौला रोधी घर मादलु घन्कौला भन्ने म त अलि ठिक ठिकै सानसानो, सानो नि नभनौँ ठुलो पनि नभनौँ,
करिश्मा चाहिँ सानै हुनुहुन्थ्यो त्यति बेला।
अब म चाहिँ सानो भन्दा नि अलिक बोका बोका उमेरको थिएँ, न ठुलो न सानो के, न बाल कलाकार न ठुलो कलाकार त्यो टाइपको थिएँ। त्यो बेला हामी दक्षिणकालीको जङ्गलमा नाचे, अहिले पनि हिजो जस्तो लाग्छ मलाई राजकुमार भन्ने फिल्ममा।
त्यसमा हाम्रो धीरेन शाक्यजी, सम्राट दाई, करिश्मा दिदी, पूजा चन्दको पछाडि चाहिँ हामी नाचेका थियौँ। त्यही हो, परिवर्तन टिमलाई एकदमै सफलताको अग्रिम शुभकामना। धेरै नै राम्रो लाग्यो। श्री श्रेष्ठ जिन्दाबाद।
अहिलेको टाइममा चाहिँ कलाकारहरूमा चाहिँ एउटा लोभ लागिरहेको छ कि के को लोभ हो मलाई थाहा छैन। यो एक्सन स्टारको नाम जुन राख्ने प्रवृत्ति छ नि, कलाकारहरूले किन राखिएको या तपाईँले टिमसँग सोध्नुपर्ने हो कि के हो होइन, त्यो चाहिँ अलिकति मलाई जिज्ञासा लागिरहेको छ।
हजुर हजुर।
किनभने कामप्रति देखाएर दर्शकहरूले तपाईँलाई दिने नाम फिल्मकर्मीहरूले आफैले आफैलाई किन दिइरहनु भएको छ, त्यो चाहिँ सुन्न चाहन्छु।
मलाई नि खासमा यो ट्यागको लोभ त केही पनि होइन, मैले भनेको पनि हो यो ट्याग नहालौँ भनेर। खासमा इभन आउटलमा नि मैले भनेको हो, तर उहाँहरूले सायद पोटेन्सियल देखेर दिनुभएको होला। मलाई चाहिँ अडियन्सहरूले नै बरु एक्सन स्टार होइन सुशील कलाकार भन्दै पुग्छ। अब त्यो चाहिँ हाम्रो फिल्म मेकरहरूले नै मलाई दिनुहुन्छ, त्यसमा त अब म के भन्ने केही पनि छैन। अब नेक्स्ट फिल्म प्रोजेक्टमा नराख्दा नि हुन्छ भन्छु म चाहिँ।
र अञ्जनाजी, के त विशेष गरी अहिलेको टाइममा हुन्छ नि देशमा पनि एक हिसाबले हुन्छ नि जनता र सुरक्षाकर्मी बिचको एउटा हुन्छ नि वार थियो नि जुन होइन, तपाईँ अहिले सुरक्षाकर्मीको भूमिकामा तपाईँ जसरी देखिनु भयो, तपाईँ रियल लाइफमा सुरक्षाकर्मी भएको भए दर्शक हुन्छ नि पब्लिकले तपाईँलाई चाहिँ कस्तो सुरक्षाकर्मीको रूपमा देख्थ्यो होला जस्तो लाग्छ?
हजुर, यो चलचित्रमा निभाएको पात्रको रूपमा कुरा गर्ने हो भने चाहिँ म एकदमै इमान्दार प्रहरीको आफूले पात्र निभाएको छु होइन। सो अडियन्सले चाहिँ यो पात्र मन पराउनुहुन्छ जस्तो लाग्छ पात्रको हिसाबले कुरा गर्ने हो भने चाहिँ। अनि यसो म सोचिरहेको थिएँ, अनि आफूलाई त्यहाँ देख्दाखेरि यो प्रोटेस्ट पछाडि यो फिल्म भएको भए म कसरी एक्ट गर्थेँ होला भइरहेको थियो मलाई आफैलाई नै। सो चलचित्रमा चाहिँ म एकदमै इमान्दार प्रहरीको भूमिका चाहिँ निभाएको छु।
करिश्माजीलाई पनि सोध्न मन लाग्यो मलाई होइन, हामीले तपाईँलाई जहिले देखिराख्ने हुन्छ नि एकदम रोमान्टिक मुभिजहरू गरेको बढी देख्यौँ होइन, कहिले करिश्मा मानन्धरलाई चाहिँ एक्सन गर्ने इच्छा जाग्यो कि जागेन?
अब हाम्रो एरामा त्यो एक्सन त हुन्थ्यो, तर नायकहरूले बढी गर्नुहुन्थ्यो, नायिकाहरू कम कम नै एक्सनहरू गर्नुहुन्थ्यो, एक दुईवटामा गरेकै हो। यो चलचित्रमा म एक्सनमा छैन, यो माया प्रेममा छु म चाहिँ होइन। अघि अञ्जनाको भने जस्तै पुलिसको भूमिकामा जुन एउटा दोधार हुन्छ नि, त्यो उसको भूमिका छ यसमा। जस्तो मेरो त्यस्तै आमाको भूमिका गरेको छु मैले र माया प्रेमको रोल छ मेरो।
कहिले भए पनि एक्सन गर्न चाहिँ इच्छा छ कि छैन तपाईँलाई?
अब त्यो कलाकार हो होइन, एक्सन मात्रै होइन, अब परेको खण्डमा जस्तो पनि गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ सुशील होइन, मलाई थाहा छैन ऊ किन ओजेलमा अलिकति परे जस्तो मलाई अनुभव भयो, तर यो चलचित्रमा उसले त्यो हुन्छ नि कम्बिनेसन हुन्छ नि, एउटा कम्बो प्याकेज हो उहाँ त, त्यस्तो देखाएको छ। एक्टिङमा राम्रो, फाइटमा राम्रो, गुड लुकिङ होइन, एउटा राम्रो हिरो इन्डस्ट्रीले अब पाउनेछ, अब यो नयाँ रूप उहाँको आउनेछ भन्ने मलाई लागेको छ। शुभकामना। त्यसै गरिकन हाम्रो अञ्जनाको त पुरै उसले प्रुभ गरिसकेको छ आफूलाई होइन, ब्युटी विथ प्योरिटी भन्छु म उसलाई चाहिँ। त्यो एउटा प्योरनेस उसमा देखिन्छ जसले उसको पात्रहरूलाई सहयोग गरेको छ जस्तो लाग्छ। उसलाई शुभकामना। र म सानोतिनो रोलमा भए पनि यसमा छु र म आफैलाई शुभकामना। हजुर सबैलाई धन्यवाद होइन। र चलचित्र राम्रो बनेको छ भन्ने मलाई एकदमै आशा लागेको छ र त्यही भन्न चाहेँ। Thank you.
नमस्ते सबैजनालाई। आज हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, त्यसको लागि तपाईँहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद। अनि आज छठ पर्व, सबैजनालाई छठ पर्वको शुभकामना। अनि र यो चलचित्र परिवर्तनको आज टिजर रिलिज इभेन्ट, म पनि आफै नै कस्तो भएछ टिजर भनेर हेर्नलाई एकदमै एक्साइटेड थिएँ। अनि एकदमै राम्रो बनेको रहेछ, एकदमै खुसी लाग्यो। आफूले गरेको काम एउटा छुट्टै तरिकाले चाहिँ त्यसको आउटपुट निस्किन्छ भने एकदमै खुसी लाग्छ, एकदमै खुसी छु। ओभरअल चलचित्रको छायाङ्कनको क्रममा त कति धेरै एकदम मेमोरेबल पार्टहरू छ, सम्झिन योग्य। दिन जसै गर्मीमा काम गर्दाखेरि चाहिँ एउटा एउटा केही केही भइरहेको हुन्थ्यो होइन। अनि म जानभन्दा म 10 दिन पछाडि गएर जोइन भएको टिममा, सो त्योभन्दा अगाडि सुशील पहिल्यै गइसकेको थियो। अनि उसले भनेको थियो यहाँ कतिजना फाइटरहरू त ढलिसक्नुभयो, म पनि बल्ल बल्ल ढलेको थिएँ भन्नुभएको थियो। अनि म पहिल्यैदेखि डराइरहेको थिएँ कि एकदमै नै। अनि म आफै पनि गएर चाहिँ त्यो गर्मी एकदमै गर्मी थियो विराटनगरमा, पछि झापा पुग्ने बेलासम्म चाहिँ त्यो गर्मी थेक्न नसकेर म चाहिँ आफू चाहिँ सुशील चाहिँ बिरामी भएन, म आफू चाहिँ बिरामी भएँ भनौँ न त्यो क्रममा। अनि सबैजनाले एकदमै मेहनत गर्नुभएको छ। अनि हाम्रो किचनको दाईहरू, स्पोर्टको दाईहरू, हामी त त्यस्तो केही पनि खटेनौँ होला जति किचनको दाई, स्पोर्टको दाई, हाम्रो फाइटर दाईहरू, उहाँहरूको चाहिँ सबैभन्दा बढी त्याग चाहिँ हाम्रो किचन, स्पोर्ट टेक्निसियन दाईहरू र फाइटर दाईहरूको छ जस्तो लाग्छ मलाई होइन। किनभने हामी त एकछिन रेस्ट गर्दै काम गर्थ्यौँ, तर उहाँहरू त रेस्टलेस भएर काम गर्नुभएको थियो। अनि कति माया पनि लाग्थ्यो, हेरिराख्दाखेरि रुन पनि मन लाग्थ्यो होइन। तर सबैजना आफ्नो कर्म गर्न गएको काम गर्नु पर्यो। अनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो दाजुहरूलाई। त्यही नै हो, आज भर्खर टिजर रिलिज भयो, मेरो पात्र एउटा इन्सपेक्टरको हो, सबैजनाले देखि नै सक्नुभयो होइन। सो चलचित्रको बारेमा कुरा गर्नको लागि अझै धेरै चलचित्रको चिजहरू आउन बाँकी नै छ, अझै ट्रेलर आउन बाँकी छ, गीतहरू आउन बाँकी छ होइन। बाँकी बाँकी कुरा चाहिँ पछाडिलाई पनि राख्नुपर्छ जस्तो लाग्छ। सो म यो माइक चाहिँ अब सुशीललाई दिने होला होइन।
सुशीललाई। ओके
Thank you very much, तपाईँहरू आइदिनु भयो आफ्नो टाइम लिएर, त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। र साथसाथै छठ पर्वको सबैजनालाई मङ्गलमय शुभकामना। परिवर्तनबारे भन्नुपर्दा त परिवर्तन टाइटलले नै बुझाइरहेछ हाम्रो फिल्म के को बारे भनेर, एउटा देशमा चाहिने परिवर्तनको बारे हो। र मलाई यो मुभीमा हाम्रो दिपकजीले सेलेक्ट गर्नुभएकोमा, डिरेक्टर सरले, श्रीजीले, उहाँले पनि रेकमेन्ड गर्नुभएको, यो पात्रमा मलाई सेलेक्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। दिपकजीको बारे म एउटा कुरा भन्न चाहन्छु। यो फिल्म बनाउनुमा खासमा उहाँ आफू किसान भए तापनि उहाँले धेरै करप्सन भोगिरहनु भएको रहेछ। अनि हरेक हामीले फिल्म सुटिङ गरेर बेला होइन यो करप्सन यस्तो हुन्छ, यहाँ धाँधली, यो त हाल्नै पर्छ भनेर भन्नुहुन्थ्यो। बिच बिचमा आएर उहाँले धेरै भोगेर होला सायद उहाँ इन्सपायर हुनुभएको यो फिल्म बनाउनेमा। र करिश्मा दिदी हुनुहुन्छ, उहाँ एकदमै एनर्जेटिक, एकदमै हाम्रो सिनहरूमा साथ दिनुभयो उहाँले। अञ्जना, खै अञ्जनाको बारेमा के सुन्छु, बजारमा सबैले घमण्डी भन्छ, अञ्जना घमण्डी छ भनेर मलाई सोध्छ, तर मैले पर्सनली चिन्दा चाहिँ एकदमै फ्रेङ्क, एकदमै रमाइलो, एकदमै हार्डवर्किङ, एकदमै सपोर्टिभ। अनि श्रीजीको बारे भन्नुपर्दा उहाँ त मेनै हुनुहुन्छ यसमा, सबै देख्नुभयो होला एक्सन, उहाँले गर्दा आज यो लेभलको भएको हो एक्सन। उहाँ ननस्टप हामी फाइट, हामीले सुटिङ लगभग हामीले 25 डेज गऱ्यो होला, 25-26 डेज टोटल। यो त केही पनि होइन खासमा, फाइट त अझै टन्नै छ यसमा। 25 डेजमा उहाँ पनि ढल्नु भएन, दिन बिहानदेखि बेलुकासम्म उहाँ क्यामेरा समातेर आफै लिनुहुन्थ्यो फाइटमा। अनि कतिजना ढल्नुभयो त्यो विराटनगरको 43 डिग्री 44 डिग्रीमा हाम्रो फाइटर साथीभाइहरू कतिजना ढल्नुभयो, इभन म पनि ढलेँ। अनि ढल्दा पनि उहाँ ढल्नु भएन। अनि म उहाँहरूलाई पनि thank you very much भन्न चाहन्छु, हाम्रो फाइट डिरेक्टर। उहाँहरू नभएको भए सायद यो जस्तो देखेछ नि फिल्म त्यस्तो देखिन्न थियो होला। हिरोले त एक पन्च हान्छ, तर जब फाइटर ढल्छ त्यो इम्प्याक्टले नै फिल्मलाई राम्रो बनाउने हो फाइटलाई। उहाँहरू ढल्नु भएको हो त्यसमा। अनि पुकार दाईसँग एक दुईचोटि भेट भयो, एकदमै रमाइलो लाग्यो। उहाँ पनि मान्छे एकदमै फ्रेङ्क, दिलदार मान्छे हुनुहुन्थ्यो। त्यसैले सबैलाई thank you very much. अनि अब माघ 9 गते हाम्रो चलचित्र आउँदैछ, तपाईँहरूले साथ दिनु भइरहेको छ, सो आउने दिनमा पनि दिनुहुनेछ भन्ने पूर्ण विश्वास छ। धेरै धेरै धन्यवाद।